अनि भैँसी चाहिँ यस्तो छ साथीहरू, यस्तो भइरहेको रहेछ अहिले। आगो ताप्नु है मजाले,
डाला ताप्नु ए।
छोरी चाहिँ आगो ताप्दै बसिरहनु हुन्छ, मरिन्छ कि बाँचिन्छ। चेसलाई साथीहरू सुरु गऱ्यौँ। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 6:30 बजीबाट स्टार्ट गरेको छु र अहिले चाहिँ हामी हाम्रै महलको अगाडि छौँ। र आज चाहिँ हाम्रो भनेको भिडियो के को हुँदैछ भनेर टाइटल थम्बनेल हेरिसक्नु होला तपाईँहरूले। र आज चाहिँ हामी धेरैमा के भन्छ चाउमिन बनाएर खाँदैछौँ घरमै साथीहरू, होममेड चाउमिन है। सो अनि हामी चाहिँ अहिले छोरीसँग घाँस लाउनु जाँदैछौँ भैँसीलाई। हिँड्नु छोरी, छोरी यहीँ हुनुहुन्छ, हाई गरिदिनु, छ्या छ्या छोडिदिनु फोहोर, हाई गर्नु न, हाई हाई नमस्ते, ल हिँड्नु हिँड्नु जाऊँ। त्यही हो साथीहरू। अनि अब भैँसीलाई घाँस लिएर लाएर आएर चाहिँ चट्टसँगले चाउमिन बनाउने छौँ। र आजको भ्यूहरू यस्तो छ है साथीहरू, यस्तो खुलिरहेछ अहिले भरे फेरि पानी पनि पर्छ साथीहरू। लिनु लिनु छोडिदिनु त्यो कुकुरले फोहोर हुन्छ। ल साथीहरू, अब भैँसीलाई घाँस लाएर आउँछौँ अनि त्यसपछि चाहिँ हामी हाम्रो बिहानको खाना खाने तयारीमा लाग्छौँ। निस्मा पनि उठेको छैन। निस्मा चाहिँ अब मेरो बुढीको नाम निस्मा है त साथीहरू। अनि त्यही हो, हामी जाँदैछौँ भैँसीको गोठतर्फ। भैँसी नदेखेको पनि लगभग 4-5 दिन भइसक्यो क्या, किनभने हामी हिँडेको हिँडै हिँडेको हिँडै है। अनि त्यही भएर भैँसीलाई घाँस नलगाएको पनि धेरै भयो, अनि भैँसीलाई नदेखेको पनि धेरै दिन भयो क्या। अनि लगभग मकैहरू पनि खाने बेला हुन लागेछ साथीहरू। अब चाहिँ हस्, अब आउँदा भाँच्छु ल। अनि त्यही हो, हामी जाँदैछौँ गोठतिर। साथीहरू भैँसीको ठाउँ पनि गड्डी गड्डी भएछ, हामी सबै मलहरू पनि सोरेर फ्याँकिसकेको छौँ हामीले यहाँनिर। छोरी उहाँ हुनुहुन्छ। अनि भैँसी चाहिँ यस्तो छ साथीहरू, यस्तो भइरहेको रहेछ अहिले। अनि यो पाडा यति घाँस लगाइदिएको, उता घाँसमा अलिकति कमिला रहेछ नि, हामीले नलगाएको साथीहरू। अनि माथिदेखि लिएर यो डाँडा चाहिँ रमिते भन्छ हाम्रोतिरको, त्यहाँबाट रमिते हेर्नु साह्रै मजा आउँछ साथीहरू। यताको भ्यूहरू सबै देखिन्छ क्या प्रायः जसो, त्यही हो। अनि यता यो कुहिरोले छोपेको यो भागमा गयो भने चाहिँ हिमाल चट्ट खतरा देखिन्छ साथीहरू, यहाँबाट हिमालहरू देख्न सकिन्छ हामीले। त्यही हो, अब चाहिँ हामी घरतिर लाग्छौँ। ल साथीहरू, आमा छोरी मिलेर यहाँनिर आगो फुक्दैछ, म चाहिँ यहाँ बसिरहेको छु। छोरीको कपाल के हो यस्तो छोरी,
छैन, आगै बलेन।
आगो बाल्नु गाह्रो साथीहरू सबैभन्दा चाहिँ है त।
दाउरा चिसो भइसक्यो। ए घुप्रिन्छु है, सेन्डल लगाउनु न।
यता आउनु छोरी, ल छोरीले अब नगर्ने ल,
जाऊ बाहिर जाऊ।
त हात धुएर आउनु भनेको कतिखेर धुने हो।
बल्छ कि भनेको।
ल आगो पनि बल्यो है साथीहरू। अब हामी पानी बसाउँछौँ चट्टसँगले। आज सुकुटी चाउमिन खाने प्लान छ हाम्रो। अनि छोरी हाम्रो सुकुटी उतिनै झुन्डिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। दाल।
आगो ताप्नु है मजाले।
डाला ताप्नु। ए
छोरी चाहिँ आगो ताप्दै बसिराख्नु भएको छ। हाम्रो निस्माजी पानी हाल्दै हुनुहुन्छ। निस्मा
हजुर, म त बिर्सिनु भयो होला भनेको थिएँ, भन्दैन भनेको थिएँ त।
के किन छोरी आगो ताप्दै हुनुहुन्छ? छापी गर्नु है, छापी हो।
भुँडीमा
पेटमा पनि गर्नु, भुँडीमा पनि सेकाउनु, भुँडी सेकाउनु।
पुग्छ होला।
त्यो पानी नचलाउनु, आगोमा आगोमा। भुँडी त नि फुल्लिएछ त छोरी। साथीहरू पानी उम्लिन थाल्यो है त। अब चट्टसँगले म
दिनुहुन्छ?
लगाउँदैछु थुक्पा।
आउनुहोस् छोरी, तपाईँ र म यता बस्नु। आउनु त यहाँ माथि
सपनीमा आइरहन्छ
यहाँ बस्नु त, म दिन्छु।
तिम्रो मनको कुरा।
यो चिउरा खानु, चिउरा खानु आज।
साथीहरू
त्यो पनि दिन्छु, यही खाइदिनुहोस् न ल, यही चलाइदिनु।
यसरी पड्काउँछौँ साथीहरू हामी योलाई चाहिँ, किनभने मजा आउँछ नि त।
कस्तो यो बुढो त।
थुक्पा त अनि ट्रकले त्यो के भन्छ रड बोके जस्तो हो त। अघि म गया।
दिन्छु तपाईँ
यो चाहिँ ससुरालीबाट लिएको चिम्टा साथीहरू।
एकछिन म ल्याइहाल्छु। छोरी चिउरा लगाउँछु ल।
ल साथीहरू सुकुटी हामीसँग यति छ, यसको आधी जति चाहिँ काट्छौँ होला, आधी चाहिँ काट्छु म, अलिकति त राख्नुपर्छ।
हेलो, लाइन छ?
यति चाहिँ
ए कतिखेरदेखि गएको?
भनेपछि
ए हुन्छ, हस्।
सबै काट्नुपर्छ के र, यति राखिदिएको है नानीलाई
नानी टाइम नै छैन अरे।
के राख त यो। ल साथीहरू अब यति सुकुटी चाहिँ चट्टमा काटिहाल्छु है त। त्यहाँनिर बुढीले थोप्पा पकाउँछ, म यसमा सुकुटी काट्छु। यतातिर राख्छु भने कुकुरले तानिहाल्छ। कुकुर फेरि चोर छ साथीहरू एकदम फटा।
प्याज पनि काट्नुहोस्,
के लाउन तिमी।
म नानीलाई कट्टु लगाइदिन्छु नि है त। बस।
हेर्नु साथीहरू अब सुकुटी चाहिँ कस्तो हुन्छ है त। सुकुटीसँग चाउमिन चाहिँ एकदम मिठो चाहिँ मिठो हुन्छ, तर बनाउनु सकिन्छ सकिँदैन। अस्ति नै लगभग एक महिना अगाडि पनि हामीले सुकुटी चाउमिन भन्दा पनि चाउमिन बनाएर खाएको थियौँ, अन्डा चाउमिन। तर ठ्याक्क फुटेजहरू सबै डिलिट हानी पठाएपछि र खत्तम भयो त्यति बेला चाहिँ।
लाइन गएको छ अरे,
हिजो बेलुकादेखि गएको कि आएकै छैन। अहिले भिडियो तपाईँको पोस्ट पनि अनि त्यो चार्ज भएको बेलामै सबैले त्यो के के हालिदिँदै गर्दा ठिक हुन्छ होला।
के हाल्नु यति भन्नु पुग्छ कि के सुकुटी त।
पुग्छ होला। साथीहरू हाम्रो चाहिँ थुक्पा पाकिसक्यो, अब यसलाई धुनु पर्ने हुन्छ। अनि धोएर यसलाई चाउमिन बनाउने। ल साथीहरू, म चाहिँ थुक्पा धुनु लागिरहेकी छु, देख्न सक्नुहुनेछ। आज चाहिँ मेरो बुढालाई हल्का बिमार लागिरहेछ कि साथीहरू, त्यसैले क्यामेराम्यान पनि आफै धुने पनि आफै गरिराख्नु परिरहेको छ। देखि ल झ्यामसँगले त्यस्तो गर्नु हुँदैन छोरो, प्लिज। झ्याम झ्याम यसरी धुनुपर्छ है साथीहरू थुक्पा चाहिँ। ल साथीहरू, हाम्रो चाहिँ चाउमिन पकाउनलाई कराई बसाउँदैछौँ।
ल
अब चाहिँ हामी मासु भुट्नुपर्ने हुन्छ।
आज बुढीलाई एक्लै बनाउनु छोडिदिउँ भने साथीहरू, अब एक्लै नै बोल्नु पनि लगाउँछु हाम्रो निस्माजीलाई भनेको, तर भएन, आएर उठेर गर्नै पर्ने भयो। म छोरीमाथि निस्किनु, तपाईँलाई मुकबाङ देखाउँछु।
ल साथीहरू, हाम्रो चाहिँ तेल लगाउने बेला भयो है। अझ चाहिँ धेरै लगाइदिने हो।
हामीसँग चाहिँ रहेको छ साथीहरू यहाँनिर चाउमिनको लागि विभिन्न थरीकाको मसलाहरू, खोर्सानी पनि रहेको छ, प्याज अनि यो सुकुटी। सुकुटी हामीले यति मात्र काट्यौँ, त्यहीँ झुन्डाइदिउँ फेरि अलिकति चाहिँ धेरै लाउँदा भरे चप्पाको चप्पाकै गर्नुपर्छ भनेर। ठिक छ, अब अर्कोचोटि फेरि बनाउनेछौँ।
मरी
विशेष साउने सङ्क्रान्ति पनि लाग्नु लाग्यो। साउने सङ्क्रान्तिमा हाम्रोतिर चाहिँ राँगा काट्छ कि काट्दैन हेरौँ, काट्यो भने चाहिँ ल्याउनेछौँ, स्पेसली भिडियोहरू बनाउनेछौँ साउने सङ्क्रान्तिको चाहिँ।
सबैलाई ह्याप्पीमा ए के पो, सबैलाई ह्याप्पी साउन सङ्क्रान्ति। के पो,
नाक थुन्नु पर्दैन क्या,
सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति, मजाले मनाउनु होला। देश विदेशमा रहनुहुने दिदीबहिनी तथा दाजुभाइ पनि बुबा आमाहरू पनि मजाले रमाइलो गरेर मनाउनु होला,
मान्नु होला, मिठो मसिनो खानु होला।
मान्नु होला। अरू त त्यस्तै त्यस्तै।
ल हामी चाहिँ हाल्दैछौँ साथीहरू मसला। यो चाहिँ हाम्रो मेथी, ज्वानो, बेसार थोरै।
मेथी, ज्वानो, बेसार।
अब हामी हाल्छौँ प्याज, प्याज चट्टसँगले। आज चाहिँ आगो पनि खतरा बलिरहेको छ है साथीहरू। आज निस्माजीले स्पेसल बनाउँछु भनेको छ, अब हेरौँ कस्तो बनाउँछ।
आज साथीहरू बाबा बिरामी भएर उठेको, अनि आगोहरू पनि बिरामी भएको थियो एकछिन त, अनि अहिले चाहिँ स्लो मोसनमा उठिरहेको छ क्या आगो पनि।
बुढीको हातको चाउमिन खाउँ। नुन हाल्यो यहाँनिर चट्ट। यो सबै सामान सकेको पुग्यो होला यसमा, पुगेको छैन,
कता हटाउनुहुन्छ क्या आज मेरो बुढोले, आज बिरामी भएको चेतै हराइरहेको छ क्या साथीहरू। यो मसला
पुग्यो, त्यसलाई छोडिदिउँ भनेर नि। ल हामीसँग रहेछ यहाँ सस चाहिँ, सस साथीहरू। नुन पनि हाल्छौँ हामी, आयोडिन नुन। आयोडिन नुन खाउँ, स्वास्थ्यलाई ज्यान बनाऊ भन्थ्यो। अब
आयोडिन नुन खाऊँ स्वास्थ्य बनाऊ पो त हौ बुढो, आयोडिन नुन खाएर स्वास्थ्य बनाऊ होला त हौ।
अनि के भने त
तपाईँले त आयोडिन नुन खाऊ स्वास्थ्य बनाऊ भन्नुहुन्छ हौ साथीहरू। आज मेरो बुढालाई बिरामी भएको थियो, चेतै हराउने जस्तो कुरा गर्नुहुन्छ।
आज राति नसुतेकै साथीहरू, म 2 बजीसम्म, त्यही भएर चाहिँ निन्द्रा नपुगेर, निन्द्रा साथीहरू मेरो चाहिँ आजसम्म निन्द्रा पुगेको दिनै छैन क्या। एक दिन मस्त सुतौँ भनेको अह भएन, कि सुतेँ कि कतिचोटि त थाहै पो छैन। ल साथीहरू अब हामी सस हाल्छौँ, सस हालेर फर्र भुटेर थोप्पा हाल्छौँ। पाक्यो होला मासु त। ल अलिक होला, आहा पुग्छ होला, धेर भयो कि। ससुराली जाने हो, बारेको मासु खाने हो, या या या। ससुराली जाने हो, फालेको मासु खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो। ल साथीहरू, यो सस चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुँदैन र स्वास्नीको लागि पनि राम्रो हुँदैन भन्छ भन्न चाहिँ, तर पनि अब बुढीले अलिकति धेरै हालिहाल्नुभयो हाम्रो निस्माजीले। ल झ्याम्मै घोप्टाइदिउँ न सटट्ट, थोपा पनि धेरै नै छ, झ्याम झ्याम चलाउँ है त चाउमिन।
एक केजी छ नि, हामी धेरै हुन्छ नि, एक केजी हो नि त हामी धेरै।
यो चाहिँ साथीहरू खाजा भात सबै हुने भयो त चाउमिन। बदाम जुस, बदाम जुस
ल साथीहरू, मलाई त खासै चाउमिन बनाउनु पनि आउँदैन है, भर्खर सिक्दै गर्दै हो।
होइन मैले एक गाँस खाइदिउँ, एक गाँस खुवाइदिउँ, एक गाँस खाऊँ हुन्छ होला नि।
ल साथीहरू, हाम्रो चाउमिन रेडी भयो। मैले बनाएको चाउमिन,
ल साथीहरू चाउमिन, बुढीको डिजाइनको चाउमिन कस्तो छ खाउँ।
तर धेरै चाहिँ भिटेको चाहिँ छैन है, धेरै पाकिगएको थियो।
ल ठिक छ, केही छैन। साथीहरू तातो कुराहरू उमा प्लास्टिकको थालमा नहाल्नु भन्नुहुन्थ्यो, त्यही भएर हामीले चाहिँ स्टिलको थालमा रेडी गरेको छौँ।
स्टिलको थालमा
खाने कि छोरी? मेरो छोरीको भाग, यो बुढीको भाग, त्यो मेरो भाग हुन्छ होला।
सहित।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ ले। ल है साथीहरू, चाउमिन चाहिँ आज रास पस्केको छौँ। ल पुग्छ होला। ओके, एकदम कस्तो गिलो गिलो खाले चाउमिन बनाएको छौँ कि हामीले। त्यो अब सामानहरू राख्छौँ अनि खानु सुरु गर्छौँ, स्टार्ट गर्छौँ साथीहरू। स्टार्ट स्टार्ट।
ए मेचुला
ल साथीहरू, अब हामी एकदम चाउमिन खानु लागेको छौँ, निस्माजी र म, निस्मा र निश्चल है। अनि त्यसपछि छोरी चाहिँ उतै बसेर खाँदै हुनुहुन्छ। अहिले छोरीको पनि देखाइहाल्छु, छोरीको नाम चाहिँ फेरि आइसमा।
आइसमा चाहिँ
सो अब चाहिँ हामी खान्छौँ ढिला नगरी। एकदम कस्तो भयो होइन चाउमिन, मुखबाट पानी आइसकेको छ किनभने बुढीले बनाएको नि त। सो अब चाहिँ खान थाल्यौँ है त। ल चेस्ट चेस चेस। ल है साथीहरू, सुरु गऱ्यौँ।
ए छोरी पनि चेस गर्नुहुन्छ अरे।
स्पेसल बनेछ। चेस चेस।
भेटेन खानु
ल खानु। छोरीलाई मेले के अगाडि
हुन्छ खानु आउनु आउनु कि यहीँ। ल ल ल त्यही बस्नु अरे।
रागाको सुकुटीमा चाउमिन एकदम स्पेसल हुन्छ साथीहरू रहेछ। अझै सुँगुरको मासुमा दामी हुन्छ क्या साथीहरू। कस्तो हो, मिठो छ? आफूले पकाएपछि त मिठो हुनु भनिहाल्यो नि, नत्र त फेरि।
तपाईँले पकाएर खाँदै जस्तो चाहिँ मिठो छैन।
आमा तारिफ गरिहाल्नु भयो नि निस्माजीले।
मिठो भएर होला बोल्नै छोड्नु भयो।
म सुकुटी चबाएर हो क्या साथीहरू। सुकुटी चबाउँदा मुखमा खाली नै हुँदैन, त्यही भएर बोल्नु पनि सकेको छैन। बुढीले चाहिँ सोचिरहेको रहेछ मैले बनाएको चाउमिन मिठो भएर खाएको खाएकै बोल्नै भ्याउनु भएन भनेर। तर त्यस्तो होइन है साथीहरू, एकदम सुकुटीले। अर्ग्यानिक भिडियो होइन, अर्ग्यानिक गाउँले जीवन। तर पनि यसो बाहिरको कहिलेकाहीँ चाख्नु मन लाग्दो रहेछ कि साथीहरू, त्यही भएर यसो बाहिरको टेस्टहरू पनि चाख्दै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाउमिन खाँदैछौँ आज।
आज धेरै पछि खाएको है हामीले।
धेरै त धेरै भयो नि, कहिले खाएको छैन घरमा चाउमिन बनाएर कहिले खाएको छैन।
लगभग फर्स्ट टाइम सस हालेको चाउमिन, सस हालेको चाउमिन। दिक्तेल, अब दिक्तेल अरे सरी बजारमा भए चाहिँ हामीले खाने जति चाउमिनलाई चाहिँ 500 पर्थ्यो क्या, तर यहाँ हामीले चाहिँ अब 100 रुपियाँको थोप्पा लिएर अनि 200 रुपियाँको सुकुटी लिएर खाँदाखेरि ठ्याक्क 300 रुपियाँ मात्रै लाग्ने रहेछ
60 रुपियाँको यति दिनुहुन्छ बजारमा एक प्लेट।
सुकुटी हालेको।
सादा सादा पनि सुकुटी हालेको पनि यति दिनुहुन्छ बजारमा चाहिँ 60 रुपियाँ हो एक प्लेट चाहिँ। बाबा तपाईँ खानु। बाबा।
ए छोरीको माया साथीहरू पछाडिबाट खुवाउने।
मैले चाहिँ खाइसकेँ है, मेरो बाबाले चाहिँ खाइसक्नु भएको छैन, उहाँ चाहिँ खानुहुँदैछ यहाँ। यी देख्न सक्नुहुन्छ। म चाहिँ मेरो कुकुरलाई लगेर जाँदैछु खाना। औ कुकुरको थालमा चाहिँ पानी पसेको छ है साथीहरू। औ बिकी, ल मैले चाहिँ कुकुरलाई पनि खाना दिइसकेँ, कुकुरले खानुहुँदैछ।
ल साथीहरू, हामीले चाहिँ एकदम चाउमिन चट्ट आज बनाएर होइन छोटो मिठो भिडियो बनाएको छौँ। तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि अघि योभन्दा अलिक अगाडि चाहिँ बुढीलाई भिडियोलाई अन्तिम गर है भनेको, अनि बुढीले चाहिँ यो तरिकाले गरेकै देख्न सक्नुहुन्छ।
साथीहरू हामीले चाहिँ खाना खाएर सकाइसक्यौँ। मेरो बाबा चाहिँ भित्र खानुहुँदैछ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होला, अन्तिमसम्म हेरेर माया गरिदिनु होला र सेयर सब्सक्राइब माया गरिदिनु होला। ल साथीहरू हामीले चाहिँ खाएर एकदम मिठो तरिकाले इन्जोय गऱ्यौँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होला, मैले सिकिरहेको छु, मलाई सुधार्नु पर्ने कुराहरू चाहिँ
ल यसरी चाहिँ बुढीले चट्ट गर्यो होइन, दुईचोटि गर्यो अनि दुईचोटि नै मिलेन, हाँस्दै हाँस्दै बस्यो। अनि त्यही हो, अनि भर्खर सिक्दैछ बुढीले होइन।
हजुर
अनि के हो, कस्तो लाग्यो त चाउमिन?
मलाई त मिठो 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 भयो।
मिठो भयो? मिठो हुनु परिहाल्यो नि आफूले पकाएपछि होइन।
अरूले बनाएर दिएको भए पनि मिठो मानेर खाने थियो।
ल त्यही हो साथीहरू, अब हामी चाहिँ अब दिउँसोको कामतिर लाग्नुपर्ने हुन्छ। भैँसीलाई घाँस, सुँगुरलाई चारो मात्रै हो आजको काम चाहिँ हाम्रो दिउँसोको, त्यही हो। अनि भिडियोहरू पनि एडिटहरू गर्नुपर्ने छ मैले चाहिँ। अनि मौसमहरू हेर्नु न यस्तो भइसक्यो कि यो सबै कालो बादल आएर पानी पर्नु लागिसक्यो क्या, देख्न सक्नुहुन्छ। तपाईँहरूले यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ, अझै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर नसक्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो अब चाहिँ अर्को भिडियोमा भेट्नेछौँ, यो भिडियोमा छुट्यौँ साथीहरू। साउने सङ्क्रान्तिको सबै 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 साथीभाइ दिदीबहिनी आमा बुवा होइन, देशदेखि विदेशमा छरिएर रहनुहुने नेपाली सबै नेपाली दाजुभाइहरूको लागि चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। र त्यही हो, अर्को भिडियोमा भेट्छौँ, यो भिडियोमा छुट्टिन्छौँ। बाई बाई साथीहरू, शुभरात्रि।